घरबाट पनि अब त्यस्तै खासै स्वीकार गर्नु भएन। अब
सँगै बस्नु भएको हुनुहुन्छ त?
सँगै छैनौँ हामी सँगै। अब उता बुवा हुनुहुन्न,
बुवाआमासँग उहाँको कुराकानी हुन्छ?
हुन्छ।
बितिसक्नुभयो, आमा हुनुहुन्छ कि अब अहिले यहाँ हुनुहुन्न, आमा पनि उतै पाल्पातिरै हुनुहुन्छ।
ए ए
पहिला बा पनि हुनुहुन्थ्यो।
अहिले यहाँ बस्ने चाहिँ हामी दुईजना मात्रै हो।
ए
डक्टरले त अब पहिलाको अवस्थामा त ल्याउन सकिन्न हामीले पनि, अब ठ्याक्कै कहिले ठिक हुन्छ त्यो पनि हामीले भन्न सकिन्न। अब औषधि खुवाउने हो, कन्ट्रोल गरेर राख्ने हो, त्यही भन्नुहुन्छ। अब अहिलेसम्म खासै त्यस्तो सुधार चाहिँ अब त्यही शरीर ठिक भयो, पहिला हिँडडुल गर्न पनि सक्नुहुन्थेन, अहिले चाहिँ हिँडडुल गर्न सक्नुहुन्छ। अब खाना पहिला खाना नसक्ने मान्छे अहिले खान सक्ने हुनुभयो, आफै खाने हिँडडुल गर्न सक्नुहुन्छ। त्यही दिमाग अलि चलेन कि दिमागैले काम गरेन। टोयलेट चाहिँ हिँडेको हिँडै हो, खुल्ला छोडिदिने भने फेरि एक सेकेन्ड होइन बस्ने, टोयलेट लाग्यो भने हिँडिहाल्ने, टोयलेट लाग्यो भने हिँडिहाल्ने गर्नुहुन्छ।
कति चिटिक्क परेर आउनु भएको, सरसफाइ आफ्नो पनि नुहाउने ओर्ने गर्नुहुन्छ कि नुहाइदिनु पर्छ हजुर?
नुहाइदिनै पर्छ, त्यस्तो नुहाउने भन्ने त केही थाहा छैन, साफसफाइ भन्ने पनि अब आफैले बुझेर गरिदिने हो। अनि नुहाइदिन लगाउँदाखेरि आफै शरीरमा साबुन लगाउने त्यस्तो गर्नुहुन्छ, पानी खनाइदिने गर्छु मैले।
ए
यताउता हिँड्दाखेरि मात्रै नबान्ने हो, घरमा त बान्नै पर्छ। अब एक सेकेन्ड बस्नुहुन्न, अब खानालाई त्यही पहिलाकै जस्तै हो, माटो ढुङ्गा जे भेटाए पनि खाइदिइहाल्ने हो। अब फेरि सेकेन्ड सेकेन्डमा दौडेको दौडे हो। अब आफ्नो पनि काम हुन्छ, बिरामीको पछि मात्रै लाग्न नसकिने, बाँधेर नै राख्छ। अब साँझ काममा जाँदा पनि बाँधेरै हो जाने, अब होस छैन, के गर्यो भन्ने पनि थाहा हुन्न, अब के बोल्यो भने थाहा।
ए तपाईँलाई पिट्नुहुन्छ पनि उहाँले? उहाँले बुढीको स्वास्नीको पिटाइ खाएर बस्ने हो भन्दै हुन्थ्यो अघि।
पिट्न चाहिँ अब कहिलेकाहीँ मलाई पिट्न आउनुहुन्छ रिस उठेको बेला, खै के हुँदो रहेछ कतिखेर कहीँ आउनुहुन्छ पिट्नलाई।
अह प्रकाश दाइ, तपाईँलाई साङ्लोले बाँध्नुहुन्छ हो उहाँले?
हजुर, साङ्लोले बाँध्छ।
किन बाँधेको होला?
खै अब हुन्छ होला नि, पिटाइ खाएको बेला रिस उठ्छ होला जतिखेर अनि पिट्छ।
ए
अर्को किन अनि ल्याइसकेँ।
ल्याइसक्नुभयो?
कसलाई
कसलाई ल्याउनु भयो?
के लिएर आउनु र मैले बाहुनी नै लिएर आएको छु नि।
केटी
ए हो, अब बाहुनी, अब ऊ मन पर्न छोड, दलितकी छोरी मन पर्न छोड,
अनि हजुर, किन ल्याउने बेकार दलितकी छोरी? दलितलाई यसै छन्।
दलितलाई दलित नै छन्।
अनि बाहुनै लिएर
तपाईँले चाहिँ बाहुन ल्याउनु भयो। के थरी ल्याउनु भयो केटी?
बाहुन अहिले के थरी लिएर आएको पनि
ल्याउने मान्छेलाई थाहा होला, मलाई के थाहा छ।
तिनीहरूको खै के थरी हो, बाहुनै हो।
बाहुने हो। अब चाहिँ घरजम गर्ने हो उसँग? अनि यतातिर पनि अघि श्रीमती हो, दुईटा छोराछोरी छन् भने होइन र?
उसँगको घरजम भइसक्यो। यससित के मतलब भयो? दुइटा छोराछोरी यसका हुन् मेरा हुन्, यसले पिट्ছি।
हुन्छ पछुतोहरू पनि धेरै। अब सायद अब आफ्नै कास्टमा गएको भए पनि यस्तो दुःख झेल्न पर्ने थिएन, फ्यामिलीको सपोर्ट हुन्थ्यो भन्ने लाग्छ। अब अहिले अब इन्टरकास्ट बिहे गरियो, कसैको साथ सपोर्ट छैन, जे गरे एक्लै आफैले गर्नुपर्छ। अब बिरामी पनि जहाँ गयो अब सँगै लिएर हिँड्ने, अब रेखदेखको लागि पनि कोही छैन, त्यो चाहिँ एकदम दुःख लाग्छ। त्यही नै अब खुसी चाहिँ त्यस्तो खुसी अब सायद सिद्धियो कि जस्तो लाग्छ खुसी भन्ने चिज त। अब यो पनि त्यस्तै ठग हो कि भन्नेतिर पनि सोचाइ जान्छ होला मान्छेहरू, असर त परिहाल्छ। अब एउटाले गर्दा सबैलाई नराम्रो गराउने त हो, त्यही नै हो। अब
तपाईँले कागजपत्र पनि बोक्नु भएको जस्तो लाग्छ मलाई, होइन?
हजुर लिएर आएको छु,
कुन हस्पिटलमा चेकअप गरेर हो अहिले?
केएमसीमा गराइरहेको छु।
केएमसीमा गरिरहनु भएको। कति लाग्छ एकचोटि हस्पिटल जाँदा खर्च?
खर्च औषधिको चाहिँ 1-2 महिनाकै लिएर आउँछु, 5-6 हजार त्यस्तै लाग्छ।
तिमीले भन्यौ समय देऊ पालपरी, समय देऊ पापमरी, 40 वर्ष पुगे कि खापमेरी।
के भन्ने
40 वर्ष पुगिसक्नु भयो के हो?
सुन्नुपर्छ त्यही त अनि, नत्र भने किन हाँसेर हुन्छ र?
त्यही भने हाँसेर हुन्छ र होइन अर्काले गएको बेला।
खापै मर्नु 40मा पुगेसी भयो।
खतरा गाउनु दोहोरी दुईजना मिलेर निकाल्ने हो कि क्या होस् लाग्यो मलाई त।
धेरै धेरै आउ भयो क्या।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै राम्रै। अनि हजुरलाई?
मलाई पनि ठिक छ। अनि उहाँ चाहिँ को रे तपाईँको?
मेरो बुढी।
ए अघि त साथी हो भन्दै हुनुहुन्थ्यो, बुढी हो।
हजुर होइन, मेरो बुढी हो। हजुर माया लाग्छ बुढीलाई, माया नगरेर कसलाई माया गर्नु?
कतिको माया लाग्छ?
माया त अब सबैलाई लाग्छ, बुढीलाई धेरै लाग्छ नि।
ए अह
सँगै बसिन्छ सबै, अब चलाउनु पर्यो। बुढीले हामीलाई माया गर्ने हो, बुढीले हामीले माया गर्ने हो, तब पो घर राम्रो हुन्छ।
अँ। अनि यति कुरा थाहा रहेछ, अनि बुढीलाई दुःख दिनुहुन्छ भन्ने हल्ला खाने बजारमा त।
त्यो यो त थाहा हुनै पर्यो नि, आफ्नो शरीरभित्र भएको आएर अब शरीरभित्रै छैन त्यत्तिकै अब यस्तो भयो भनेपछि कतिखेर आएर के भएको भनेर बुझ्ने त हुन्। बाहिरकाले त घरकाले पो उसै टाइम बुझ्छन्। सबै कुरा बुझ्नु पर्यो, के भएको हेर्नु पर्यो। त्यो
तपाईँलाई अहिले पहिलेभन्दा निको भएको छ अलिक?
निको हुन्छ नि उहाँको। अब नयाँ खबर राम्रो छ, मलाई आत्तिनु पर्दैन भनेको आयो भने हाम्रो खबर पनि सुलङ्ग हुन्छ।
आहा,
अब त्यो मलाई दुःख छ भन्ने आयो भने त हामीलाई सुख कहाँ हुन्छ?
हो, एकदम सही कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो।
हजुर राम्रो कुरा त गर्नै पर्छ नि, जस्तो सुनिन्छ त्यस्तो कुरा आउँछ।
अह अह।
हामी त्यत्तिकै
अनि तपाईँ यति राम्रो हुनुभएको छ पहिला भन्दा होइन? पहिला तपाईँको भिडियो हेर्नेहरू रुनुहुन्थ्यो कि धरधरी रुनुहुन्थ्यो?
भिडियो सुनेर रुनुहुन्थ्यो कि के सुनेर?
अह, तपाईँको भिडियो हेरेर,
किन
तपाईँको अवस्था देखेर के पहिलेको, अहिले त कति राम्रो हुनुभएछ।
त्यस्तो होइन। अहिले पनि अब मेरो भिडियोमा त्यस्तै बोल्छ भने अहिले पनि रुन्छ।
अँ ए के बोल्नुहुन्छ अरे त्यस्तो?
अब अहिले राम्रो गरिरहन्छ, राम्रो बोलिरहन्छ, अहिले अब सुन्न पनि परेको छैन। अब नगर्ने बोलिरहने गरे भए अहिले झन् धेरै सुन्थ्यो, अहिले त्यसो गरे छैन।
दिदी, अब उहाँको लागि त तपाईँले धेरै त्याग गर्नुभयो होइन?
एकदम।
पहिलेको अवस्था र अहिलेको अवस्थामा त आकाश जमिन छ, लाग्छ तपाईँलाई?
पहिलाको भन्दा त अलिअलि केही सुधार त हो। अब कुरा पनि राम्रै गर्नुहुन्छ कतिखेर काहीँ त अब विश्वासै गर्न नसकिने जस्तो जवाफ पनि दिनुहुन्छ, बुझेरै हो जवाफ दिने। अलि समस्या मान्छे चिन्नै सक्नुहुन्न के, त्यही नै भयो। अब कहीँ गए फर्केर आउने सक्नुहुन्न, अनि अब खासै मान्छे चाहिँ चिन्न नसक्ने त्यही नै भयो समस्या चाहिँ।
कसरी भयो यो सुरुवात? अलिकति थोरै कोट्याउँ होला, धेरैजनालाई थाहा छ चाहिँ होइन, तर पनि थोरै कोट्याउन मन लाग्यो।
अब यस्तो त त्यही नै सामाजिक बहिष्कार नै भन्ने।
सामाजिक बहिष्कारले नि हो।
वास्तवमा त अब सामाजिक बहिष्कार पनि भनौँ, अब नि टेन्सन होला, अब सोचे जस्तो केही नहुने, काठमाडौँको ठाउँ, अब सोचे जस्तो जागिर नहुने, परिवारको जिम्मेवारी, त्यही नै होला।
सुरुमा के गर्नुहुन्थ्यो उहाँले काम?
अब सुरुमा त लेबर गर्नुहुन्थ्यो के अरे, त्यो विदेश जाने प्लान थियो, विदेश नजाउन्जेलसम्म लेबरै गर्छु भनेर कहिलेकाहीँ हुँदाखेरि लेबर काम गर्नुहुन्थ्यो।
हजुर।
त्यही नै।
तपाईँहरूको माया पिरतीको कुरा गर्नु पर्दाखेरि पनि अनौठो छ होइन? लाग्छ तपाईँलाई एउटा फिल्म बनायो भने फिल्मै बन्छ जस्तो?
खै अब बनाए त बन्थ्यो होला भन्न त,
के कुरा मन परेको थियो दाईको तपाईँलाई?
खै कुरा के कुरा मन पर्यो थाहा भएन।
दाई, प्रकाश दाई, के छ खबर? उहाँ के कुरा मन परेर लभ पर्यो तपाईँहरूको?
उहाँको बोली अब ठिकै थियो, त्यही हेरेर
अहिले छैन? अहिले कस्तो छ?
अहिले पनि ठिकै छ। अब बोली पहिला जस्तो छैन, कराङ कुरुङ बोल्ने त्यस्तै छ।
माया चाहिँ अहिले पहिलेको भन्दा धेरै गर्नुहुन्छ कि कम गर्न थाल्नुभयो?
माया उस्तै छ, माया छ, हेरेर माया छ। कस्तिर अब तपाईँ र ऊ गर्छ, कस्तिर पिटेर तँलाई लात्ताले हानेर पठाइदिउँ क्या भन्छ, त्यस्तै छ।
पहिले पहिले लभ पर्दा त कहिले पनि पिट्नु भएन होला होइन? त्यसो भन्नु भएन।
पहिला त पिटिने एक दुई महिना होइन, 10 दिन 12 दिन त केही गरिने, त्यसपछि पिट्न थाल्यो कि। हामी त्यसै म केही बदमासी गर्थेन, अब नाटक अब धेरै गर्न थालेँ, त्यसपछि पट्टापट्ट लगाइदिन्थेँ म,
तपाईँले बदमासी गर्नुभयो होला कि के गर्नुभयो? तपाईँले पनि लगाइदिने?
लगाइदिन्थेँ। अति गर्न थालेपछि अब हामीलाई पनि कहाँ सुन्छ र, बुढीको पिटाइ खाएर बस्न पनि सुहाउँछ र।
त्यस्तो भन्न मिल्छ अनि बुढाको पिटाइ खाएर बुढी बस्नु पनि त सुहाउँदैन नि।
सुहाउँदैन, पहिला पिटाइ नखाओस् न, अनि पिट्नु हुँदैन भन्ने नि बरु।
त्यति उहाँको अवस्था। कुनै कुनै कुरा सुन्दाखेरि त होइन होला, यो दाइ बिरामी नै छैन होला जस्तो लाग्छ होइन, त्यो जुन भोग्नेलाई मात्रै थाहा हुन्छ कि यो पीडा चाहिँ। अनि अलि पछिल्लो समय चाहिँ नक्कली बिरामी भनौँ न होइन, बिर्खले गर्दाखेरि त झन् झन् धेरै सामाजिक सञ्जालमा चाहिँ ओहो मान्छेहरूले 10 पटक सोच्नुपर्ने बेला भयो के।
हजुर।
त्यो तपाईँलाई असर परेको छैन त्यो कुराको?
म पर्दै पर्दैन नि,
अब असर त परिहाल्छ, पर्न त अब उहाँको कारणले गर्दा अब
त्यही भएर काममा हिँडिहाल्थेँ म,
अहिले पनि जाने हो काममा?
काममा जाने हो अहिले पनि।
मान्छेहरूप्रति अब पुरै विश्वासै उडिसक्यो। अब यो पनि त्यस्तै ठग हो कि भन्नेतिर पनि सोचाइ जान्छ होला मान्छेहरू। असर त परिहाल्छ, अब एउटाले गर्दा सबैलाई नराम्रो गराउने त हो, त्यही नै हो अब।
तपाईँले कागजपत्र पनि बोक्नु भएको जस्तो लाग्छ मलाई होइन?
हजुर, लिएर आएको छु।
कुन हस्पिटलमा चेकअप गरेर हो अहिले?
केएमसीमा गराइरहेको छु।
केएमसीमा गरिरहनु भएको।
हजुर।
कति लाग्छ एकचोटि हस्पिटल जाँदा खर्च?
खर्च औषधिको चाहिँ 1-2 महिनाकै लिएर आउँछु, 5-6 हजार त्यस्तै लाग्छ।
कसरी म्यानेज गरिरहनु भएको?
पहिला त अब दोहोरी साँझकै भरमा गरेको मैले, अब सहयोग नआउन्जेलसम्म। पछि पछि चाहिँ अब सहयोगहरू आउन थाल्यो। त्यसपछि सहयोगले पनि अलि धेरै राहत भएको छ मलाई।
तपाईँका गीतहरू पनि राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ होइन?
हजुर, ठिकै छ,
एउटा गीत सुन्छौँ हामी, मिल्छ?
मिल्छ।
ल तपाईँ दोहोरी फर्काउनु ल दिदीको।
दोहोरी आएछ भने फर्काउनु।
ल
एकल लोकगीत गाउँछु। मायालुले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भेज्यो, शिरमा रिबन सल्को पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हजुर, धन्यवाद।
तपाईँ गीत गाउनुहुन्छ?
तिमीले भन्यौ समय देऊ पालपरी, समय देऊ पापमरी, 40 वर्ष पुगे कि खापमेरी।
के भन्यो?
40 वर्ष पुगिसक्नु भयो के हो?
सुन्नुपर्छ त्यही त अनि, नत्र भने किन हाँसेर हुन्छ र।
त्यही भने हाँसेर हुन्छ र होइन अर्काले गा बेला
खापै मर्नु 40मा पुगेसी भयो।
खतरा गाउनु। दोहोरी दुईजना मिलेर निकाल्ने हो कि क्या होस् लाग्यो मलाई त।
यो धेरै धेरै आउ भयो क्या,
तपाईँ खतरा गाउनु हुँदो रहेछ त। दिल्ली सिका हो
होइन आफै गरेर
आफै हो? अनि तपाईँलाई सबभन्दा धेरै माया श्रीमतीको लाग्छ कि छोराछोरीको?
लाग्न त सबैको लाग्छ,
अलि धेरै चाहिँ।
धेरै पनि छोराछोरीको लाग्छ नि, साना साना छोराछोरी हुन्, अरूको त अब गर्ने गरियो,
बाआमाको चाहिँ कतिको याद आउँछ
बाआमाको धेरै लाग्छ।
लाग्छ? के कुरा सम्झिनुहुन्छ बाआमाको?
अब यति छिटो बोलाए, यत्रो बनाए, काम गराए, सबै माया लाग्छ।
सबैको लाग्छ है। जानु भएको छ घर बाआमाबाट अहिले पछिल्लो समय?
जाने
बोलाउनुहुन्छ बाआमाले? फोन गर्नुहुन्छ? फोन गर्नु भएको
बाआमा त्यहीँ त बस्नुहुन्छ हामीसँगै।
हो?
हजुर, सँगै बस्नुहुन्छ।
ए अलिकति बढाइ। यो सामाजिक बहिष्कार भन्नुभयो, घरबाट चाहिँ त्यस्तो भयो कि नै?
घरबाट पनि अब त्यस्तै खासै स्वीकार गर्नु भएको छैन। अब
सँगै बस्नु भएको हुनुहुन्छ त?
सँगै छैनौँ हामी सँगै, अब उता बुवा हुनुहुन्न,
बुवाआमासँग उहाँको कुराकानी हुन्छ?
हुन्छ।
बितिसक्नुभयो, आमा हुनुहुन्छ कि अब अहिले यहाँ हुनुहुन्न, आमा पनि उतै पाल्पातिरै हुनुहुन्छ।
ए ए
पहिला बा पनि हुनुहुन्थ्यो।
अहिले यहाँ बस्ने चाहिँ हामी दुईजना मात्रै हो।
ए घर चाहिँ जाऊ आऊ हुन्छ कि नै?
छैन गएको, पोहोर गएको थिएँ एकचोटि, त्यसपछि गएको छैन, एक वर्षभन्दा बढी नै भयो भनौँ।
आमाले के भन्नुहुन्छ छोराको यस्तो अवस्था देख्दाखेरि?
आमाले त अब त्यस्तो केही नै भन्नुहुन्न, त्यही सन्चो बिसन्चो कस्तो छ के छ त्यति मात्रै हो, खासै त्यस्तो केही पनि भन्नुहुन्न।
सामाजिक बहिष्कार भन्नुभयो, कस्तो खालको बहिष्कार हुन्थ्यो दिदी? के हुन्थ्यो तपाईँलाई? अलिकति थोरै मलाई खुलाएर भनिदिनु न।
अब त्यही त हो, अब समाजमा हुने अब
इन्टरकास्ट म्यारिज भएकै कारण?
हजुर हजुर त्यही अब घरभित्र जान नपाउनु, अब बाहिरै बास हुने, अब खाना पनि अब आफै बनाएर खानुपर्ने अवस्था। अब समाजले पनि अब तेरो छोरा बुहारी बोलाए अब पानी बारिदिन्छौँ, हामीले कुनै कुरामा पनि सामेल गर्दैनौँ, तेरो घरमा आउँदैनौँ, त्यस्ता त्यस्तै कुरा गर्नुहुन्थ्यो अरे। त्यही भएर खासै स्वीकार गर्नु भएन। अब गए पनि बाहिरै बस्ने हो, बाहिरै बसेर आउने हो, त्यही नै हो।
त्यही कारणले उहाँलाई यो असर परेको हो जस्तो लाग्छ तपाईँलाई?
अब कारण अब त्यो पनि हुनसक्छ, अब तनाव अब अरू अरू पनि हुनसक्छ, तनावहरू त त्यस्तै अब घरको अवस्था, परिवारको जिम्मेवारी, अब तिनै तिनै पनि होला।
पिसाब गरेर आउँछु,
अब सोचे जस्तो काम पनि भएन यो काठमाडौँमा, त्यो पनि होला।
तपाईँले दोहोरी साँझमा गीत गाएर होइन बालबच्चा श्रीमानलाई हिँड्नु भयो नि त, त्यतिखेर पनि तपाईँले श्रीमान यस्तो छ भन्दाखेरि त्यहाँ पनि अपहेलना सहनु पर्थ्यो
काम गर्ने ठाउँमा भन्नुभयो, काम गर्ने ठाउँमा त त्यस्तो
काम गर्ने ठाउँमा? किनकि तपाईँको त सामाजिक सञ्जालमा आयो नि त श्रीमान यस्तो हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुराहरू आइरहँदाखेरि तपाईँले त्यसपछिका जीवन झन् कठिन भोग्नु पर्यो कि नै?
त्यस्तो चाहिँ परेन। अब त्यस्तो बिरामी भन्ने थाहा भएपछि त धेरैले सपोर्ट पनि गर्नुभयो। अब त्यो आर्थिक हेल्प नभए पनि अरू चाहिँ अब मुखले सान्त्वना, हजुर सान्त्वनाहरू दिने, अब राम्रै व्यवहार गर्नुहुन्थ्यो, यस्तो छ भनेर त्यस्तो चाहिँ सहनु परेन।
मानसिक रूपमा। हजुर। गीत पनि गाउनुभयो, कतिवटा जति गीत गाउनुभयो दिदी?
भयो होला 8-10 हजार जति भयो कि अफिसियल गीतहरू, लाइभ दोहोरी पनि गाइयो, 10-12 जति गाइयो।
तपाईँलाई मनपर्ने आफूसँग जमेको जोडी चाहिँ को जस्तो लाग्छ लाइभ दोहोरी गाउनमा? धेरैसँग गाउनुभयो होइन, त्यही पनि
हजुर जमेको त अब त्यस्तो चाहिँ अब सबैसँग राम्रै भयो हुन त, अब ठ्याक्कै त त्यस्तो छैन,
त्यस्तो केही पनि छैन ठ्याक्कै योसँग गाउँदाखेरि चाहिँ जस मेरो केमिस्ट्री मिल्थ्यो, कुरा मिल्थ्यो भन्ने टाइपको कोही पनि नै?
त्यस्तो कोही पनि
गाउन मन लागेको गायक गायिका कोही छ?
गाउन मन चाहिँ राजु दाईसँग, खेम सेन्चुरीसँग, खेम सेन्चुरी सरसँग, उहाँसँग गाउन मन छ।
गएर गएर
हेरौँ।
खेम सेन्चुरी र राजु परियार दाईसँग।
हजुर अफिसियल गीत लाइभ दोहोरी त मैले गाइसकेँ राजु दाईसँग, अनि अफिसियल गीत पनि गाउन मन छ छन त अब हेरौँ, त्यस्तै छ अब आर्थिक अवस्था पनि।
अब फेरि कहिले आउँछ दिदीको नयाँ गीत? धेरैजना पर्खाइमा पनि हुनुहुन्छ होला।
ठ्याक्कै त भन्न सक्दिनँ अब यतिखेरै भनेर त, रेकर्ड चाहिँ छ, रेकर्ड गरेर राखेको गीतहरू छन्, अब कहिलेसम्म हुन्छ हेरौँ।
आर्थिक कारणले नै रोकेको कि?
खै अब त्यो त हेरौँ, कुनै होला अब आर्थिक पनि होला, प्राविधिक कुनै कारण होला। अब
दिदी दाई हेर्दाखेरि त कसैले पनि विश्वास गर्दैन बिरामी भनेर, तपाईँलाई ठग भन्ने, ए यो होइन कि क्या हो भन्ने त्यस्तो खालको कुरा आएकै छैन।
धेरै कमेन्टहरूमा पनि देख्थेँ यो मान्छे ठग हो यस्तो उस्तो भनेर नै गर्नुहुन्थ्यो। तर अब ठग त खै अब ठग्नेलाई पनि अहिलेसम्म एक वर्ष पुरा हुन लागिसक्यो, हुनभन्दा नि भइसक्यो, ठग्नेलाई पनि झ्याउ लाग्न पर्ने अहिलेसम्म त ठग्ने मान्छेहरूलाई पनि। त्यस्तो कुनै ठगको जस्तो अब व्यवहार पनि छैन छन त, ठगेको भए पनि अहिलेसम्म त थाहा त हुन्थ्यो हुन त, अब त्यस्तो पनि छैन। अब कुनै कुरा चाहिँ अब विश्वासै नगरिने तरिकाले जवाफ पनि राम्रै तरिकाले दिनुहुन्छ कि त्यस्तो सुन्दाखेरि म आफै पनि अचम्म पर्छु क्या, साँच्चीकै ठगेकै हो कि मलाई दुःख दिनको लागि यस्तो गरेको हो कि भन्ने पनि लाग्छ लाग्न त। फेरि एकैछिनमा फेरि कुरा अर्कै हुन्छ, त्यही भएर अब त्यस्तो पनि अब ठग नै भनेर सोच्न चाहिँ खासै सक्दिनँ म पनि। अब कुरा गर्नुहुन्छ।
हस्पिटलमा डाक्टरले चाहिँ के भन्नुहुन्छ उहाँको बारेमा?
अब डाक्टरले त अब पहिलाको अवस्थामा त ल्याउन सकिन्न हामीले पनि, अब ठ्याक्कै कहिले ठिक हुन्छ त्यो पनि हामीले भन्न सकिन्न। अब औषधि खुवाउने हो, कन्ट्रोल गरेर राख्ने हो, त्यही भन्नुहुन्छ। अब अहिलेसम्म खासै त्यस्तो सुधार चाहिँ अब त्यही शरीर ठिक भयो, पहिला हिँडडुल गर्न पनि सक्नुहुन्थेन, अहिले चाहिँ हिँडडुल गर्न सक्नुहुन्छ। अब खाना पहिला खाना नसक्ने मान्छे अहिले खान सक्ने हुनुभयो, आफै खाने हिँडडुल गर्न सक्नुहुन्छ। त्यही दिमाग अलि चलेन कि दिमागैले काम गरेन।
आफू बसेर अरायो भने गर्नुहुन्छ कि नै? त्यो ट्राई गर्नुभएको?
बसेर लगाइदिएको काम चाहिँ गर्नुहुन्छ, यस्तो गर्नु उस्तो गर्नु भन्दाखेरि कहिले कपडाहरू पखालिदिने, पानीहरू निकालिदिने गर्नुहुन्छ कन्ठाबाट।
एहे।
हजुर सर, नमस्ते।
कहिले पानी लिन जाँदा पनि सँगै लिएर जान्छु, ग्यालिन बोकाएर लिएर आउनुहुन्छ।
हजुर, थाहा छ होला, आउनुहोस् पार्क।
लगाइदिएको काम चाहिँ हो गर्नुहुन्छ।
जस्तो देख्दाखेरि त क्या खुसी लाग्छ होला है। पहिले कल्पना गर्नुभएको थियो यो अवस्थामा आइपुग्नुहुन्छ उहाँ भनेर?
होइन, यहाँ केटीहरूलाई गरेँ, अरू म बिजी थिएँ, त्यही भएर आउनु।
म त त्यो पहिला सुरु सुरुको अवस्था देख्दा र अहिलेको अवस्था त त्यस्तो कल्पना नै गर्न सक्दिनँ।
कार्यक्रम होइन, इन्टरभ्यू हो।
त्यो फेस देख्दाखेरि म सायद जिउँदो पनि देख्न सक्छु कि सक्दिनँ भनेर सोच्ने गर्थेँ कि।
पार्वती, पार्वती खण्डको पार्वती विश्वकर्मा
अनुहार पनि एकदम कालो, डरलाग्दो, त्यो जिब्रो हेर्दा पनि धेरै कालो निलो देखिने।
पार्क,
अब त्यो फेस हिँडडुल गर्न नसक्ने, खाना पनि राम्रोसँग नखाने, त्यस्तो गर्दाखेरि त मैले यो अवस्थामा ल्याउँछु होला भनेर मैले सोचेको पनि थिइनँ।
कमलनगर पार्क, युनियन नगर। हुन्छ।
यतिको त सुधार हो, हुन त अब सुधार भए नै त भन्न सक्दिनँ यतिकोसम्म।
पहिले हेरी अलिकति पहिले दिशा आयो पिसाब लाग्यो यस्तो भन्नुहुन्थ्यो?
हजुर, पहिलाको भन्दा केही सुधार हो। पहिला त भन्नुहुन्थेन, बसेको ठाउँमै गरिदिनुहुन्थ्यो दिसा पिसाब पनि। कहिले अब बेला बेलामा अलि टाइम लैजान, आफूले बाथरुम लैजान अलि ढिला गऱ्यो भने त्यो बसेकै ठाउँमा गरिदिने, त्यस्तो गर्नुहुन्थ्यो। कम्तीमा 10-15 मिनटको फरकमा मैले टोयलेट लिएर जाने आउने गरिरहन्थेँ। कहिलेकाहीँ ढिला भयो भने कपडामै गरिदिनुहुन्थ्यो। अहिले चाहिँ टोयलेट लाग्यो सेकेन्ड सेकेन्डमै हो, फेरि टोयलेट लाग्यो भने अनि हिँडिहाल्ने,
आउँछ कि नै टोयलेट चाहिँ सेकेन्ड सेकेन्डमा?
जाने पिसाब अलिकति त्यो पिसाब गर्ने आउने गर्नुहुन्छ।
ए
टोयलेट चाहिँ हिँडेको हिँडै हो, खुल्ला छोडिदिने भने फेरि एक सेकेन्ड होइन बस्ने, टोयलेट लाग्यो भने हिँडिहाल्ने, टोयलेट लाग्यो भने हिँडिहाल्ने गर्नुहुन्छ।
कति चिटिक्क परेर आउनु भएको, सरसफाइ आफ्नो पनि नुहाउने ओर्ने गर्नुहुन्छ कि नुहाइदिनुपर्छ अझ?
नुहाइदिनै पर्छ, त्यस्तो नुहाउने भन्ने त केही थाहा छैन, साफसफाइ भन्ने पनि अब आफैले बुझेर गरिदिने हो। अनि नुहाइदिन लगाउँदाखेरि आफै शरीरमा साबुन लगाउने त्यस्तो गर्नुहुन्छ, पानी खनाइदिने गर्छु मैले।
ए अहिले जे होस् पहिलेको भन्दा धेरै सुधार भएको छ।
हजुर, पहिलाको
खाना पनि भोक लाग्यो ओरो भनेर माग्ने ओर्ने?
त्यो भोक लाग्यो त भन्नुहुन्न, भन्न त अब खाना म आफैले नै दिन्छु, मिलाइदिन्छु।
ए टाइम टाइममा दिनुहुन्छ।
हजुर, टाइम टाइममा आफैले मिलाएर दिने हो।
आजकल साङ्लाले बाँध्न छोड्नु भएको?
साङ्लोले बाँध्न हिँड्ने बेला पहिले पहिले हामीले देखिरहेको हुन्छौँ, कतै जानु पऱ्यो भने तपाईँले साङ्लोले बाँध्नुहुन्थ्यो होइन?
हजुर,
अचेल अब बाँध्न कम्प्लिटली छोडिदिया हो कि अझै पनि बाँध्नुपर्छ हिँड्दाखेरि?
त्यही यताउता हिँड्दाखेरि मात्रै नबान्ने हो, घरमा त बान्नै पर्छ। अब एक सेकेन्ड बस्नुहुन्न। अब खानालाई त्यही पहिलाकै जस्तै हो, माटो ढुङ्गा जे भेटाए पनि खाइदिइहाल्ने हो। अब फेरि सेकेन्ड सेकेन्डमा दौडेको दौडे हो, अब आफ्नो पनि काम हुन्छ, बिरामीको पछि मात्रै लाग्न नसकिने, बाँधेर नै राख्छु। अब साँझ काममा जाँदा पनि बाँधेरै हो जाने, अब होस छैन, के गर्यो भन्ने पनि थाहा हुन्न, अब के बोल्यो भने त
ए तपाईँलाई पिट्नुहुन्छ पनि उहाँले? उहाँले बुढीको स्वास्नीको पिटाइ खाएर बस्ने हो भन्दै हुन्थ्यो अघि।
पिट्न चाहिँ अब कहिलेकाहीँ मलाई पिट्न आउनुहुन्छ रिस उठेको बेला, खै के हुँदो रहेछ कतिखेर कहीँ आउनुहुन्छ पिट्नलाई।
प्रकाश दाइ, तपाईँलाई साङ्लोले बाँध्नुहुन्छ हो उहाँले?
हजुर, साङ्लोले बाँध्छ,
किन बाँधेको होला?
खै अब हुन्छ होला नि, पिटाइ खाएको बेला रिस उठ्छ होला जतिखेर, अनि पिट्छ।
ए अब मलाई नबाँधोस् म ठिक हुन्छु भन्ने जस्तो लाग्दैन तपाईँलाई?
मलाई लाग्छ त्यहीँ भन्नुहोस् र चुप्प लाएर बसोस्, म किन पिट्न जान्छु र भनेर जतिखेर पनि त्यही भनेर पिट्छ। अनि झ्याम झ्याम त्यसपछि बल्ल छोड्छ एकछिनलाई, अनि पिट्दै छोड भन्दै गर्छ। त्यहाँबाट यसको कुरा कति सुन्ने, अनि पिट्दै छोड भन्दै गर्छ भने पिट्ने त। अनि
पिट्नु हुँदैन।
तिनचोटि पिट्छ, अनि छोड भन्छ, फेरि तिनचोटि पिट्छ, फेरि छोड भन्छ।
अनि चारचोटिमा कसले हान्छ त?
अन्त मलाई हान्छु नि,
चारचोटिमा कसले हान्छ? ए तिनचोटि उहाँले पिटेपछि चारचोटि चाहिँ तपाईँले हान्नुहुन्छ।
अनि के गर्ने? अनि बोले बोली गर्छ एकचोटिलाई, तिनचोटि हान्ने।
तपाईँ बोल्नुहुन्न,
म बोल्दैन, मलाई चाहिँदैन चाहिन्न। अनि बोले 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 जतिखेर पनि बोले भनेको सुन्दै सुन्दैन।
ज्ञानी हुनुहुन्छ। मलाई नबाँध भन्नुहुन्न तपाईँले? तपाईँ हिँडिरहनुहुन्छ अरे नि त।
अब बोलेपछि हिँड्न त पऱ्यो, कराएको कराइ गर्छ, सुन्नै सकिन्न।
ए त्यो बुढीको किचकिच सुन्न नसकेर
न निद्रा लागेको बेला सुत्न पाइन्छ, न कचकच सुन्न पाइन्छ।
अनि तपाईँलाई हस्पिटल चाहिँ किन लगे यहाँ अन्त? यत्रो डकुमेन्ट रहेछ, यो के हो?
यो त डकुमेन्ट त थुप्रा छन्, उसका होलान्, मेरै होलान्।
कसको हो यो? तपाईँकै हो?
यो दुईचोटि जाने पनि आउँछन्, यति त
हजुर।
यो डकुमेन्ट त आफै चपाएर खाइदिनुहुन्छ रे के
दुईचोटि जाने पनि आउँछन्।
अनि खाइदिनुहुन्छ डकुमेन्टहरू सबै?
हो?
खाने
एमआरआईको रिपोर्ट त पुरै चपाएर खाइदिएर आधा मात्रै
एकैचोटि आउँछन् यति उता उसबाट
तपाईँ खाना खाने भन्दा पनि धेरै डकुमेन्ट खानुहुन्छ हो?
डकुमेन्ट खाने होइन, अब उता लिएर आएको यसमा दिन्छ नि त। यति सामान उसले राखे, यति सामान तिमीहरूलाई देखाउन दिएको भनेर।
ए त्यसो भनेर दिन्छ। डक्टरसँग चाहिँ तपाईँको कुरा हुन्छ कि हुँदैन?
हुन्छ, मेरो कुरा हुन्छ नि।
के भन्छन् डक्टरले तपाईँलाई?
अब यति सामान धेरै छ खाने गर्नेको, अब धेरै दिनसम्म पाउँछ यो। यहीँबाट त्यो सामान पाएको पाइ छोडिदिने कुरो भएन। अब जित गरेको बेलामा गरेको बेला अब जस्तो सामान आउने हो त्यस्तो त निकाल्नु पऱ्यो भन्छ क्या।
घरिघरि के भन्नुहुन्छ होइन, बुझिँदैन उहाँको भाषा।
के घरिघरि के हो, एकछिनमै राम्रो कुरा गर्नुभयो भने एकछिनमै एकातिर एकातिर बोल्न सुरु गर्नुहुन्छ है, यस्तै हो। खै अब
तै कहाँ भेट भएको थियो दिदीसँग याद छ?
उहीँ पढ्न गएका बेला याद भयो।
क्याम्पस पढ्न जाने बेला? पहिले त राम्री हुनुहुन्थ्यो होला, अहिले कति लाग्छ राम्री?
पहिला त यहीँ एकचोटि भेटाएको पनि हौँ, एकचोटि होइन दुईचोटि भेटाएको होइन हाम्रो गाउँमा।
तपाईँको गाउँमा त मलाई बेटा
किरा खोज्न भनेर आइथिएँ।
के खोज्न?
किरा खोज्नु त्यो ऊ भन्दैन उसको नै, त्यो उसलाई यो पाउँछ नि के हामीले ऊ भन्छौँ, के भन्छ
केटा खोज्न आएको?
गङ्गटो
गङ्गटो?
के गङ्गट भन्ने, घुगी भन्ने के हो,
गुङ्गी?
माछा
माछा? के किरा?
माछा होइन किरा होइन क्या त्यो खाने ऊ खान्छौँ हामीले। भात खान्छौँ नि,
भ्यागुता? भ्यागुता खोज्न आउनुभयो उहाँ?
भेगु त होइन
के त नि किरा भने के हो र?
किरा भन्ने त्यो के अलि ठुलो ठुलो कराई भन्छ नि,
तपाईँलाई खोज्न आउनु भएको थियो रे। ए के हो?
ए अँ कराई, कराईमा भ्यागुता पकाएको।
कराईमा भेगु त होइन, कराईलाई चाहिँ पकाएको नि, भात खान्छन् नि।
ए अँ,
अँ भात खाने
त्यो भएको जान्छ अनि
अनि तपाईँलाई मन पर्यो किरा खोज्ने मान्छे?
मनपर्छ नि त्यो भात खानेलाई त्यही मनपर्छ नि।
ए होइन होइन, उहाँ चाहिँ मन पऱ्यो परेन गायिकाज्यू?
त्योलाई पनि भात जस्तो बनाउँछु भने उसलाई नि मन परेर लभै पारेको नि।
के भनेर फकाउनु भयो?
अब मेरो तँलाई मैले अब लभ भन्दा नि तँलाई श्रेष्ठ पारेर तँलाई लभ पारेको बस्ने व्यवस्था छ नै भनेर म बस्छु नि, किन बस्दिनँ त भन्थेँ।
अँ
त्यो भित्रभित्र बस्दिनँ नि म किन बस्छु भनेर भनिहालेँ।
भित्र बाहिर मुखले ठिक्क पारे पनि भित्र चाहिँ तसित किन बस्छु भन्ने।
नबसे पनि मलाई के भयो र, मेरो त के बिग्रियो र, अर्को किन अनि ल्याइसकेँ।
अर्की ल्याउनुहुन्छ? ल्याइसक्नुभयो?
कसलाई हो
कसलाई ल्याउनु भयो?
अनि केटी लिएर आउनु र मैले बाहुनी नै लिएर आएको छु नि।
केटी
ए हो, अब बाहुनी, अब ऊ मन पर्न छोड, दलितकी छोरी मन पर्न छोड,
अनि है किन ल्याउने बेकार दलितकी छोरी, दलित दलितलाई चाहिँ छन्।
दलितलाई दलित नै छन्।
अनि बाहुनै लिएर
तपाईँले चाहिँ बाहुन ल्याउनु भयो। के थरी ल्याउनु भयो केटी?
बाहुन अहिले के थरी लिएर आएको पनि
ल्याउने मान्छेलाई थाहा होला, मलाई के थाहा त।
तिनीहरूको खै के थरी हो, बाहुनै हो।
बाहुनै हो। अब चाहिँ घरजम गर्ने हो उसँग? अनि यतातिर पनि अघि श्रीमती हो, दुईटा छोराछोरी छन् भने होइन र?
उसँगको घरजम भइसक्यो। यससित के मतलब भयो, दुइटा छोराछोरी यसका हुन् मेरा हुन्, यसले पिट्ची बजाउँछ
तपाईँले पिट्यो, उसले बचाउनुहुन्छ।
बजाउँछ नि। अब कि म ल बाले पिटेर मैले दुःख पाएँ भन्दै आओस् मैले उ गरिदिन्छु, कि मसँगै बस्नु पऱ्यो डेली भएर।
अँ अर्की बिहे गर्छु भन्नुहुन्छ त के अर्की ल्याइसक्यो भन्छ, ल्याएको हो र
कसले
प्रकाश दाइले?
दुइटै दुइटै बिहा गरिदिने हो।
त्यो अब त्यो दिमागले के भन्छ अब।
सपनामा गर्नुभएको थियो क्या? अनि साङ्लोले बाँधेको मान्छेसँग को आउँछ दाइ?
हाम्रो साङ्लोले बाँध्ने बाँध्दैनन्, पहिले सूचना गराउने हो, त्यसपछि ल्याउने हो नि।
के के भन्नुहुन्छ कहिलेकाहीँ है तपाईँलाई?
पहिला झन् बाटो बनाएर त्यसपछि बिरिया बनाएको।
यो दिदी एउटा कुरा के, यो केटा मान्छेहरूलाई स्याहार्ने नारीहरू चाहिँ एकदम भइराखेको हामीले देखिरहेको हुन्छौँ कि कतिजना हुनुहुन्छ कि आफ्नो श्रीमान सम्हालेर राख्ने, तर श्रीमानको ठाउँमा श्रीमती यसरी बिरामी परिदिएको भए श्रीमानले ल नि त भनेर स्याहारेर बस्थ्यो होला त, त्यो तपाईँले फिल गर्नुहुन्छ
खै अब सबै एउटै हुन्छ नि त भन्न सकिन्न सक्न त।
हाम्रो समाजमा देखिएका पात्रहरूमा?
प्रायः जसो त्यस्तो सम्हालेर बसेको चाहिँ खासै देखेको छैन छन त। खै अब
यदि अब तपाईँको ठाउँमा दाइ, दाईको ठाउँमा तपाईँ भएको भए दाइले हेर्नुहुन्थ्यो जस्तो लाग्छ? दाइलाई हेर्नुभयो?
खै
दाइलाई यसले हेरिदिने अनि कसले दाइले हेर्छ त, मैले के हेर्ने?
हेर्नुहुन्न उहाँले? हेर्नु भएको छैन? कसले भात पकाएर दिन्छ? कान्छीले?
यसलाई भात पकाएर आफै पकाउँছি खान्ছি, हामीलाई भात पकाएर दिए भए पो।
दिदी गीतै सुनौँ जस्तो लाग्यो, दाइले पनि गीत गाउनुहुन्छ, यति मिठो स्वर छ दिदीको कि होइन। गीत अर्को आउने तयारीमा पनि छ, तपाईँ पनि प्रतीक्षा गर्नुहोला, नयाँ गीतको पर्खाइमा हुनुहुन्छ भने। अब आर्थिक कुराले नै रोकिया होला जस्तो लाग्छ मलाई।
खै अब त्यो चाहिँ थाहा भएन। एउटा लोकगीत गाउँछु। को कोइलीको भाका, कोइलीको भाका, उजाड लाग्छ ओराठेलो। हाई भयो, लिलोबाट गाउँछु है, काटेन।
आँखा सानो
गाइदिनु गाइदिनु भयो।
अब भयो।
को कोइलीको भाका, कोइलीको भाका, ओराट लाग्छ ओराठेलो मन पाखा, कोइली चरे नरौन।
हेर्नु हो क्या
तिमी भन्दा मै छु नि
यता बसी बसी बिग्रिनु रहेछ त।
बैरागी, मलाई साथी बनाउन।
यदि के कुराले तपाईँलाई एकदम रिग्रेट लाग्छ हुन्छ नि, यो कुरा के कुराले चाहिँ पछुतो लाग्छ, के कुरामा चाहिँ खुसी लाग्छ जिन्दगीमा हुन्छ नि, यो कुराले चाहिँ मलाई साह्रै पिरल्यो,
अब खुसी त त्यस्तो खुसी त छैन, अब खुसी के हो त महसुस पनि गर्न सकिनँ अब जिन्दगीमा।
केही कुराले पनि
अब पछि त चाहिँ अब हुन्छ, पछुतोहरू पनि धेरै। अब सायद अब आफ्नै कास्टमा गएको भए पनि यस्तो दुःख झेल्न पर्ने थिएन, फ्यामिलीको सपोर्ट हुन्थ्यो भन्ने लाग्छ। अब अहिले अब इन्टरकास्ट बिहे गरियो, कसैको साथ सपोर्ट छैन, जे गरे एक्लै आफैले गर्नुपर्छ। अब बिरामी पनि जहाँ गयो अब सँगै लिएर हिँड्ने, अब रेखदेखको लागि पनि कोही छैन। त्यो चाहिँ एकदम दुःख लाग्छ। त्यही नै अब खुसी चाहिँ त्यस्तो खुसी अब सायद सिद्धियो कि जस्तो लाग्छ खुसी भन्ने चिज त।
केही छैन खुसी।
अब खुसी दिनेकै हालत त्यस्तो छ, अब अरूबाट त के आशा गर्ने हो र।
पीडा चाहिँ तपाईँलाई पछुतो चाहिँ बिहे इन्टरकास्ट गरेको हुनाले पछुतो लागेको।
त्यही नै भनौँ, अब सायद भाग्यमै यस्तै थियो होला। अब पाउनु त अरू पनि पाउँथे होला, अब भाग्यमा भएको कुरा जसरी पनि हुँदो रहेछ, अब हुने कुरा टारेर पनि नटर्दो रहेछ।
कहिलेकाहीँ कस्तो हुन्छ नि, अब छोराछोरी नभएको भए, श्रीमानको यो अवस्था नभएको भए भन्ने लाग्छ, जिन्दगीमा अर्कै मोड लिन्थ्यो होला भन्ने टाइपको। दाइलाई यति मात्रै नभइदिएको भए मात्रै, इन्टरकास्टले मात्रै केही म्याटर गर्दैन थियो होला, किनकि धेरैजना हुन्छ नि अन्तर्जातीय विवाह गर्ने त
हुन्छ हुन त, अब नभइदिएको भए केही हुन्थ्यो, अब मोड त लिन्थ्यो होला, केही न केही त गरिन्थ्यो होला, अगाडि बढिन्थ्यो, अब मेरो बच्चाहरू साथमै हुन्थ्यो होला।
हुन्थ्यो है। बच्चाको कारणले पनि धेरै कदमहरू चाल्नलाई गाह्रो हुन्छ।
एकदम
कहिलेकाहीँ जाउँ विदेश जाउँ अथवा कतैतिर केही गरौँ, अब यो लाइभ दोहोरी अथवा गीत रेकर्ड गरेर कहिलेकाहीँ पैसै हुँदैन होला, सधैँ काम आइरहँदैन हातमा।
नै। अब पहिला पहिला त सुरु सुरुमा भ्याइ नभ्याइ जस्तै नै थियो, आजकल चाहिँ अलि ठप्प जस्तै नै छ अब त्यही काम गरेको।
अहिले चाहिँ कसरी गुजरात चलाइरहनु भएको छ?
अहिले चाहिँ त्यही कामकै भरमा चलाइरहेको काम।
काम रेगुलर गइरहनु भएको, जाँदाखेरि बाँधेरै जाने हो साङ्लाले
हजुर हजुर, बाँधेर जान्छु।
भन्नुहुन्छ। अब त्यतिखेर खाना दिसा पिसाब के हुन्छ साङ्लाले बाँध्दाखेरि?
अब बाँध्दाखेरि अब आउँदा बिस्तारा पिसाब गरिदिएर बसिरहनुहुन्छ। अब के गर्ने, अब कराउन पनि भएन। अब साँझ अब 7 बजे छोडेर जानुपर्छ। हामी त्यो बिचमा कतिपटक जानुपर्छ, बाथरुम गइन्छ। अब लाग्दो पनि अब खुल्ला छोडिदिउँ पनि कसरी छोडिदिउँ, अब होस छैन। अब बाँधेर जाने अवस्था त्यस्तै नै छ अवस्था, बाँधेरै जानुपर्ने। अलिकति होस भइदिए अब टोयलेट आफै जान सक्ने, गएर फर्केर आउन सक्ने अवस्था भइदिएको भए त बाँधेर हिँड्न पनि पर्ने थिएन होला। अब खुल्लै छोडिदिएर जान्थेँ। अलिकति होस भइदिएको भए आफै पनि म काममै लिएर भए पनि जान्थेँ। अब होस भइदिएपछि त एक ठाउँ बसिराख्नुहुन्थ्यो, अब आफ्नो काम भइरहन्थ्यो। अब होस छैन, अब एक सेकेन्ड होइन बस्ने, काममा लिएर जान पनि कुदेको कुदै गर्नुहुन्छ।
हराएर भनेपछि त त्यति भाँडा
अर्का काममा गएपछि अब बिरामीकै पछि लागेर हिँड्ने कुरा आएन। त्यस्तै छ समस्या, अब के गर्नु।
के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्न चाहने कतिजना हुनुहुन्छ होला, कतिजनालाई चाहिँ तपाईँ फेक जस्तो पनि लागिरह होला होइन, यस्तो हेर्दाखेरि जवाब फ्याट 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 फर्काइरहनुहुन्छ प्रकाश दाइले,
के अब उहाँहरूको कुरा सुन्दाखेरि त अब प्रायः जसो कसैले त अब ठग हो यो मान्छे यस्तो ह्यान त्यान पनि भनेर कमेन्ट पनि कति देखिरहेको छु मैले। अब कुरा गराइ अनुसार अब कहिलेकाहीँ अब त्यस्तै अब विश्वासै नलाग्ने जवाफ पनि हो दिने हो त म आफै पनि कन्फ्युज हुन्छु, यो मान्छे बिरामी हो कि कस्तो के हो भनेर। अब सोचाइमा पार्न बाध्य पार्नुहुन्छ। अब त्यही।
के भन्नुहुन्छ अन्तिममा दर्शकलाई? कतिजना तपाईँको अवस्था देखेर अथवा दाइको अवस्था देखेर सहयोग गर्न चाहनुहुन्छ होला,
सर्वप्रथम त अब मलाई यहाँसम्म बाटो देखाउनु हुने मेरो आदरणीय दाजुहरू प्रकाश बराइली दाजु, दिपेन्द्र पौडेल दाजु, अर्जुन खड्का दाई अनि सुभाष ज्ञवाली दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन ठाउँमा छु उहाँहरूकै कारणले अब यहाँसम्म बाटो देखाइदिनु भयो, यो ठाउँसम्म ल्याइदिनु भयो, सबैको अगाडि एउटा अब सबैको माझ चिनाइदिन सफल हुनुभयो र धेरै अनि सहयोगीदाताहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँहरूले गर्दा नै आज यो ठाउँमा छु। यत्तिको सायद आजसम्म त्यत्तिको सहयोग नभइदिएको भए के हुन्थ्यो मेरो जिन्दगी, कुन ठाउँ के गरिरहेको हुन्थ्यो त्यो पनि थाहा थिएन। जिउने एउटा वातावरण मिलाइदिनु चाहिँ हजुरहरूले नै मिलाइदिनु भएको मलाई। आज केही गर्न सक्ने आँट आउँछ हजुरहरूकै साथ सपोर्टको कारणले। र यदि कोही अब सहयोग गर्न इच्छुक हुनुहुन्छ भने अब हजुरहरूलाई सम्पर्क गरे पनि भयो।
तपाईँको नम्बर राखिदिनेछौँ हामी।
मेरो नम्बर 9762419692, यो नम्बरमा कन्ट्याक्ट गरेर पनि मलाई हेल्प गर्न सक्नुहुन्छ। अनि सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु।
हस्, हामी चाँडै प्रकाश दाइ निको भएको देख्न पाऊँ। धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद हजुरहरूलाई सम्पूर्णलाई।